नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा हामीसँग अमेरिकामा टिकटक बन्द, नाइजेरियामा ट्याङ्कर विस्फोटमा 77 जनाको मृत्यु, शपथ ग्रहण अघि अमेरिकामा ट्रम्पको विरोध, हमासद्वारा युद्धविराम सुरु भएसँगै रिहा गरिने 3 बन्धकको नाम सार्वजनिक लगायतको खबर छ। यस्तै मोरक्कोमा 30 लाख सडक कुकुर मारिँदै अदालतद्वारा महाभियोग लगाइएका राष्ट्रपति युनको नजरबन्द बढाउन वारेन्ट जारी, एसिया अनुसन्धान र विकासको विश्वव्यापी हब बन्ने क्रममा चीनमा 65 नयाँ वनस्पति प्रजातिको खोज सम्बन्धीको खबर पनि छन्। साथै डोनाल्ड ट्रम्प पदभारपछि चीन जान चाहेको प्रसंग पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। सुरुमा हमासले रिहा गर्ने बन्धकको नाम सार्वजनिक गरेको सन्दर्भ। प्यालेस्टाइनी समूह हमासले युद्धविरामको पहिलो चरणमा रिहा गर्ने 3 जनाको नाम सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल टेलिग्राममा एक पोस्ट सार्वजनिक गर्दै हमासले 3 जना महिला बन्धकलाई रिहा गर्ने जनाएको हो। हमासका अनुसार पहिलो चरणको युद्धविरामको सुरुमा डोरोन स्टेनब्रेचर, एमिली डमारी र रोमी गोनेनलाई रिहा गर्ने जनाएको हो। उनीहरू तीनैजनालाई हमासले सन् 2023 अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको आक्रमणपछि बन्धन बनाएर लगेको थियो। 31 वर्षीय डोरोन स्टेनब्रेचर पशु चिकित्सा नर्स हुन्। हमासले अक्टोबर 7 मा आक्रमण गर्दा उनी किबुट्ज केफ अजाको अपार्टमेन्टमा थिइन्। 28 वर्षीय एमिली डमारीलाई किबुट्ज कफ अजाबाट बन्धक बनाइएको थियो। उनीसँग बेलायत र इजरायलको दोहोरो नागरिकता रहेको बताइएको छ। सन् 2024 को अक्टोबर 6 मा बेलायतको राजधानी लन्डनमा एक कार्यक्रममा बोल्दै उनी आमा म्यान्डीले आफ्नी छोरीलाई गत नोभेम्बरमा रिहा भएका बन्धकहरूले भेटेको बताएको जनाएकी थिइन्। त्यस्तै 24 वर्षीय रोमी गोनेनले सुपरनोभा फेस्टिभलबाट भाग्न खोज्दा एम्बुसमा परेकी थिइन्। उनकी आमा मेराव लेसेम गोनानले जुनमा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदलाई सम्बोधन गर्दै बन्धकहरूलाई रिहा गर्न अन्तर्राष्ट्रिय सहयोगको अपील गरेकी थिइन्। अमेरिकामा प्रतिबन्ध लागू हुनु केही घण्टा अघिदेखि नै टिकटक चल्न छाडेको छ। टिकटक प्रतिबन्ध लगाउने कानून कार्यान्वयनमा आउनु अघि नै नचल्ने अर्थात् अफलाइन भएको हो। अमेरिकी प्रयोगकर्तालाई टिकटक प्रतिबन्ध लगाउने कानून घोषणा भएको भन्दै अहिलेका लागि टिकटक प्रयोग गर्न सक्नुहुन्न भन्ने सन्देश दिइएको छ। प्रयोगकर्ताले गुगलको एप स्टोरमा टिकटक देखा नपरेको र tiktok.com मा भिडियो पनि देखा नपरेको जनाएका छन्। यसअघि सञ्जालले अमेरिकी सरकारले उपयुक्त हस्तक्षेप नगरे आजदेखि अमेरिकामा आफ्नो सेवा नचल्ने बनाउन बाध्य हुने बताएको थियो। अमेरिकी सर्वोच्च अदालतले चिनिया भिडियो सेयरिङ एपको माउ कम्पनी बाइडान्सलाई अमेरिकामा चल्ने टिकटक आइतबारसम्ममा अमेरिकी कम्पनीलाई बिक्री गर्न वा प्रतिबन्धको सामना गर्न बनाइएको कानूनलाई मान्यता दिएको थियो। व्हाइट हाउसले कानून लागू गर्ने विषय नवनिर्वाचित राष्ट्रपतिमा निर्भर गर्ने बताएको छ। अमेरिकी वर्तमान राष्ट्रपति जो बाइडेनको कार्यकाल भोलि सकिँदैछ र नवनिर्वाचित ट्रम्पले राष्ट्रपतिको शपथ ग्रहण गर्दैछन्। शनिबार राति एप खोल्ने प्रयोगकर्ताहरूलाई टिकटकले भनेको छ, माफ गर्नुहोस्, टिकटक अहिले उपलब्ध छैन। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउने कानून बनाइएको छ। दुर्भाग्यवश यसको मतलब तपाईले अहिलेको लागि टिकटक प्रयोग गर्न सक्नुहुन्न। हामी भाग्यशाली छौं कि राष्ट्रपति ट्रम्पले आफूले पदभार ग्रहण गरेपछि टिकटकलाई पुनर्स्थापित गर्ने समाधानमा हामीसँग काम गर्ने संकेत गर्नुभएको छ। कृपया सम्पर्कमा रहनुहोस्। अमेरिकी सरकारले राष्ट्रिय सुरक्षाको चिन्ता जनाउँदै केही महिना अघि टिकटक बन्द गर्ने कानून पारित गरेको थियो। अहिले अमेरिकाले त्यस कानूनको कार्यान्वयन गरेको हो। अहिले टिकटक एप अमेरिकामा रहेको एप्पल र गुगलको एप स्टोरबाट पनि हटाइएको छ। टिकटकका 17 मिलियन अमेरिकी प्रयोगकर्ताहरू छन्। यता अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको रूपमा शपथ लिएपछिको आफ्नो पहिलो विदेश भ्रमणमा चीनबाट गर्न सक्ने खबरहरू आएका छन्। ट्रम्पका नजिकका व्यक्तिहरूलाई उद्धृत गर्दै रोयटर्स लगायत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यस्तो समाचार छापेका छन्। सोमबार ट्रम्पको शपथ ग्रहण हुँदैछ। यसमा चीनबाट उपराष्ट्रपति हान चेङ सहभागी हुने भन्दै चीनको सरकारी सञ्चार माध्यमहरूले शुक्रबार समाचार छापेका थिए। मिडिया रिपोर्टका अनुसार ट्रम्पले राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेपछि चीनको भ्रमण गर्न चाहेको आफ्ना सल्लाहकारहरूलाई बताएका छन्। चुनावी अभियानका क्रममा ट्रम्पले चीनबाट आउने सामानहरूमा भारी कर लगाउने धम्की दिएका थिए। चीन भ्रमण गर्ने उनको चाहनालाई अमेरिका र चीन बीचको सम्बन्ध सुधार गर्ने प्रयासको रूपमा हेरिएको छ। यसैबीच ट्रम्प र सीले टेलिफोनमा कुराकानी गरेका छन्। अब नाइजेरियामा घटेको अत्यन्तै दुखद खबर। त्यहाँ इन्धन बोकेको ट्याङ्कर दुर्घटनापछि विस्फोट हुँदा कम्तीमा 77 जनाको ज्यान गएको छ। उद्धारकर्तासहित 25 जना घाइते भएका छन्। उत्तर मध्य नाइजर राज्यको फेडरल रोड सेफ्टी कर्प्स FRSC का अनुसार कुमार सुक्वामका अनुसार 60,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर सुलेजा क्षेत्रमा दुर्घटना भएको हो। ट्याङ्कर दुर्घटनापछि घटनास्थलबाट तेल सङ्कलन गर्न पुगेका 77 जनाले ज्यान गुमाएका छन्। मानिसहरूले तेल निकाल्न थालेको केही बेरमा विस्फोटको घटना भएको थियो। हिजो भएको घटनामा घाइते भएकाहरूको नजिकैका अस्पतालमा उपचार भइरहेको छ। नाइजेरियामा इन्धन ट्याङ्कर विस्फोट र दुर्घटनाका घटना पटक पटक हुँदै आएका छन्। गएको अक्टोबरमा चुहावट पेट्रोल सङ्कलन गर्ने क्रममा भएको विस्फोटमा कम्तीमा 153 जनाले ज्यान गुमाएका थिए। गम्भीर आर्थिक सङ्कट झेल्दै आएको नाइजेरियामा 18 महिनामा पेट्रोलको मूल्य 5 गुणाले बढेको छ। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुको लामो समयदेखिको इन्धन अनुदान हटाउने लगायतका आर्थिक नीति पछि इन्धनको मूल्य उच्च भएको छ। सरकारले आफ्नो नीतिबाट अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्य रहेको बताएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 मा राष्ट्रपतिको रूपमा शपथ लिँदैछन्। शपथ ग्रहण समारोह अघि नै देशका धेरै भागमा ट्रम्प विरुद्ध विरोध प्रदर्शनहरू भएका छन्। शनिबार हजारौं मानिसहरूले विभिन्न ठाउँमा ट्रम्प विरुद्ध प्रदर्शन गरे। कैयौं गैर सरकारी संस्थाहरूको समूहले पिपल्स मार्चको ब्यानरमा ट्रम्पको नीतिहरूको विरुद्धमा प्रदर्शन गरिरहेको थियो। प्रदर्शनकारीहरूले ट्रम्पको साथै ट्रम्पका निकट रहेका खर्बपति व्यापारी इलन मस्क र उनका नजिकका सहयोगीहरू विरुद्ध पोस्टर र ब्यानरहरू मार्फत विरोध प्रदर्शन गरेका थिए। सोही समूहले यसअघि 2017 को जनवरीमा ट्रम्पको पहिलो शपथ ग्रहणको पनि विरोध गरेका थिए। यस समूहमा गर्भपतन, Action Now, the Feminist Front र महिला मार्च जस्ता संस्थाहरू थिए। उत्तर अमेरिकी देश मोरक्कोमा 30 लाख सडक कुकुर मा*रिने भएका छन्। मोरक्कोले आफ्ना सहरहरूको रूप सुधार्न 30 लाख सडक कुकुरहरूलाई मार्ने विचार गरिरहेको जनाइएको छ। यो सफाई प्रयासले पशु अधिकार कर्मीहरूमा आक्रोश पैदा गरेको छ। मोरक्कोमा हरेक वर्ष 3 लाख सडक कुकुर मा*रिने गरेको रिपोर्टले देखाउँदै आएको छ। मोरक्कोले 2030 फिफा विश्वकप आयोजना गर्दैछ। मोरक्कोलाई सह आयोजक घोषणा गरेपछि सडक कुकुर मार्ने यो प्रक्रियाले थप गति पाएको जनाइएको छ। हरेक 4 वर्षमा विश्वकपले संसारलाई बाँध्छ। विश्वको हरेक कुनाबाट अरबौं प्रशंसकहरूलाई आकर्षित गर्दछ। तर मोरक्कोमा क्रूर सडक सफाई अभियानमा 3 लाख कुकुरहरू मारिसकेका छन्। फिफा फुटबल प्रतियोगिता मात्रै होइन, यो विश्वभरका मानिसहरूलाई जोड्ने सांस्कृतिक कार्यक्रम पनि हो। यो खेल प्रशंसकहरूका लागि भावनात्मक यात्रा हो, जो यसलाई प्रत्यक्ष वा अन्य कुनै माध्यमबाट हेर्न उत्सुकतापूर्वक पर्खिरहेका छन्। खेलसँग यति धेरै भावना र जोश जोडिएको कार्यक्रम निर्दोष रूपमा सम्पन्न होस् भन्ने सुनिश्चित गर्न आयोजक राष्ट्रहरूमा ठूलो जिम्मेवारी हुनेछ। तर मोरक्कोले भने 30 लाख कुकुर मा*रिने भएपछि पशु अधिकार कर्मीले आपत्ति जनाएका छन्। यता युगाण्डाले अर्को महिना सुरु हुने रोकथाम अभियानको लागि अफ्रिका रोग नियन्त्रण तथा रोकथाम केन्द्र अफ्रिका सीडीसीबाट एमपक्स खोपको 2000 डोज प्राप्त गरेको छ। एमपक्स, जसलाई मंकीपक्स पनि भनिन्छ, मंकीपक्स भाइरसबाट हुने संक्रामक रोग हो जुन नजिकको सम्पर्कबाट फैलिन्छ, जसमा ज्वरो, लिम्फ नोड्स सुन्निने, घाँटी दुख्ने, मांसपेशी दुख्ने, छालामा दाग लाग्ने र ढाड दुख्ने जस्ता लक्षणहरू देखा पर्छन्। युगाण्डाले गत अगस्टमा रोगको प्रकोप पुष्टि गरेको थियो। देशभर प्रयोगशालाबाट 1712 पुष्टि गरिएको छ। नयाँ शैक्षिक वर्षको लागि विद्यालयहरू पुनः खोल्ने तयारीमा रहेकाले देशभर एमपक्स रोगको द्रुत फैलावट धेरै युगाण्डावासीहरूको लागि प्रमुख चिन्ताको विषय बनेको छ। फेब्रुअरीमा विद्यालयहरू पुनः खोल्ने सुनिश्चित गर्न सबै उपायहरू अपनाएको छ। उता जाम्बियाले 3 नयाँ एमपक्सका केसहरू पुष्टि गरेको छ। स्वास्थ्य मन्त्री एलिजा मुचिमाले एक प्रेस ब्रिफिङमा जनवरी 10 देखि 16 को बीचमा नयाँ केसहरू पत्ता लागेका थिए, जसमा 2 केस राजधानी लुसाकाबाट र 1 कपर बेल्ट प्रान्तबाट छन्। लुसाका जिल्लामा गत हप्ता एमपक्सको शंकास्पद केस देखिएको थियो। मन्त्रालयले रोगको फैलावट नियन्त्रण गर्न प्रभावित क्षेत्रहरूमा अनुसन्धान र सम्पर्क ट्रेसिङलाई तीव्र बनाएको छ। साथै समुदायहरूमा जागरुकता अभियानहरू पनि सुरु गरेको बताएको छ। अक्टोबर 2024 मा जाम्बियाले आफ्नो पहिलो एमपक्स केस रिपोर्ट गरेको थियो, जसमा देश भ्रमण गर्ने तान्जानियाली नागरिक समावेश थिए। एसियाका लागि खुसीको खबर छ। एसिया निरन्तर रूपमा अनुसन्धान र विकास R&D र इनोभेसनको लागि विश्वव्यापी केन्द्रको रूपमा उभिएको छ। एसियाको विज्ञान र प्रविधि इनोभेसन क्लस्टरहरूको संख्या र गुणस्तर दुवैमा उल्लेखनीय वृद्धि भएको प्रतिवेदन शुक्रबार सार्वजनिक गरिएको हो। प्रतिवेदनले सन् 2023 मा शीर्ष 100 विज्ञान र प्रविधि क्लस्टरहरू मुख्यतया पूर्वी एसिया, पश्चिमी युरोप र उत्तर अमेरिकामा केन्द्रित भएको देखाएको छ। यी मध्ये जापानको टोकियो विश्वको सबैभन्दा ठूलो विज्ञान र प्रविधि हबको रूपमा खडा भयो। यसबाहेक प्रतिवेदन अनुसार Guangdong, Hong Kong, Macau, Greater Bay Area क्लस्टरले औद्योगिक प्रविधि नवप्रवर्तनमा आफ्नो उपलब्धिहरूको लागि बढ्दो अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको जनाएको छ। चीन, जापान र गणतन्त्र कोरियाले कृत्रिम बौद्धिकता र सञ्चार प्रविधिमा प्रमुख स्थानहरू राखेको छ।
अब चीनले हासिल गरेको नयाँ उपलब्धिको खबर। चीनको राष्ट्रिय वनस्पति जर्म प्लाज्मा रिसोर्स सेन्टरले सन् 2024मा 65वटा नयाँ वनस्पति पत्ता लगाएको छ। यसमध्ये 40 नयाँ प्रजातिहरू थिए। दक्षिण पश्चिम चीनको युनान प्रान्त र सिजाङ स्वायत्त क्षेत्रमा 45% वनस्पति खोजी गरिएको केन्द्रले जनाएको छ। यसले यी मध्ये केही वनस्पति प्रजातिहरूलाई संकलन र संरक्षण गरेको छ। चीनले जंगली वनस्पति स्रोतहरूको संरक्षण र विस्तार प्रविधिहरूमा थप अनुसन्धान गर्नेछ। सन् 2017मा स्थापित National Wild Plant Germ Plasma Resource Center Chinese Academy of साइन्सेसको Kunming institute of बोटानीद्वारा निर्माण र सञ्चालन गरिएको हो। दक्षिण कोरियाली अदालतले महाभियोग लगाइएका राष्ट्रपति युन सुक योललाई उनको असफल मार्शल ल प्रयासको आरोपमा नजरबन्द वारेन्ट जारी गरेको छ। वारेन्टसँगै युनको नजरबन्द 20 दिनसम्म बढाइनेछ, जसमा पक्राउ अवधि पनि समावेश छ। शनिबार युन 20 दिनसम्म हिरासतमा राख्ने कि नराख्ने भन्ने बारेमा हिरासत आवश्यकताको सुनवाईमा उपस्थित हुन सियोल पश्चिमी जिल्ला अदालतमा उपस्थित भए। उच्च पदस्थ अधिकारीहरूको लागि भ्रष्टाचार अनुसन्धान कार्यालयद्वारा प्रारम्भिक 10 दिन सोधपुछ गरिसकेपछि युनलाई अभियोग लगाउनु अघि बाँकी 10 दिन अभियोजन पक्षले सोधपुछ गर्नेछ। दुवै पक्षले युनको विद्रोहको आरोपको संयुक्त रूपमा अनुसन्धान गर्न सहमत भएका थिए। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।